ल है भन भन भाइ हो, लौ है देउसी रे भन, लौ है यो वर्षमा, लौ है हामीहरू, लौ है अछामको, लौ है नेपालकै, लौ है प्रसिद्धि ठाउँ, लौ है 12 बन्ड, लौ है 18 खण्ड, लौ है जङ्गल खोला, लौ है जडीबुटीले, लौ है डाँडा र पाखा, लौ है पहराले, लौ है भरिपूर्ण, लौ है रामारोशनमा, लौ है तिहारको बेला, लौ है रमाउन आयौँ, लौ है यसै ठाउँबाट, लौ है सबैलाई, लौ है सम्झना लायौँ, लौ है सम्झना लायौँ, लौ है आइजाया सबै। को घडी हातैमा लेट भयो,
यो मलाई त दियो।
हातैमा लेट भयो, हातैमा बान्याको घडी हातैमा लेट भयो,
हातैमा लेट भयो, हातैनी बान्याको घडी हातैमा लेट भयो। आउनु त यहाँ बसेर।
हातैमा लेट भयो, हातैमा बान्याको घडी हातैमा लेट भयो।
मौकाले भेट भयो। अछाम जिल्ला रामारोशन मौकाले भेट भयो। कोदलबाडी बस।
बोल्दैन सबले।
मौकाले भेट भयो अछाम जिल्ला रामारोशन, मौकाले भेट भयो।
मौकाले भेट भयो अछाम जिल्ला रामारोशन, मौकाले भेट
कति राम्रा ताल रामारोशन क्षेत्रभित्र।
अलि बाहिर।
भयो।
कति राम्रा ताल रामारोशन क्षेत्रभित्र, कति राम्रा ताल,
कति राम्रा ताल
किनमेने पाटनै राम्रो कैलाशको छाल।
रामारोशन क्षेत्रभित्र, कति राम्रा ताल।
कैलाशका छाल किनमेने पाटन राम्रो कैलाशका छाल।
कैलाशका छाल किमिनी पाटन राम्रो, कैलाशका छाल।
कैलाशका छाल किनमेने पाटन राम्रो कैलाशका छाल। रोशनका पाटनभरि फुलफुलेका सेता,
कैलाशका छाल किनमिनी पाटन राम्रो, कैलाशका छाल।
फुलफुलेका सेता रोशनका। फुल फुलेका सेता रोशनका पाटनभरि फुल फुलेका सेता।
फुल फुलेका सेता रोशनका पाटनभरि फुल फुलेका सेता।
सोह्र रामारोशन हेर काठमाडौँ यता। हेर काठमाडौँ यता स्वर्गैसरी रामारोशन हेरे काठमाडौँ यता।
हेरी काठमाडौँ यता स्वर्गै रामारोशन हेरी काठमाडौँ यता।
बाटोघाटो बनाइदिने कोही आएन यता, कोही आयो यता, कोही आएन, कोही जन्मेन, कोही जन्मेन नेता, बाटोघाटो बनाइदिने कोही जन्मेन नेता।
कोही जन्मेन नेता, बाटो घाटो बनाइदिने
जर्मी जाऊ भन जर्मी
रामे र रोशनका भाइको क्या मिलेको जोडो, रामे र रोशनका भाइको क्या मिलेको जोडो,
कोही जन्मेन नेता।
क्या मिलेको जोडा रामे रे रोशनका भाइको क्या मिलेको रोडा जोडा।
क्या मिल्याको जोडा रामेरी रोशनका भाइको क्या मिल्याको जोडा।
रामे रोशन ताल आउने पिच बनी जाऊ रोडा, पिच बनी जाऊ रोडा रामारोशन ताल आउने पिच बनी जाऊ रोडा।
पिच बनी जाऊ रोडा रामारोशन ताल आउने पिच बनी जाऊ रोडा।
जडीबुटी साग सिस्नो आएर खाइजाया, आएर खाइजाया जडीबुटी साग सिस्नो आएर खाइजाया।
आएर खाइ जाया जडीबुटी साग सिस्नो आएर खाइ जाए।
रामारोशन क्षेत्रसम्म पिरथी लाइजाया, पिरथी लाइजाया रामारोशन क्षेत्रसम्म पिरथी लाइजाया,
पिरतीलाई जाया रामारोशन क्षेत्रसम्म पिरतीलाई जाए।
पिरथी लाइजाया रामारोशन क्षेत्रसम्म पिरथी लाइजाया।
पिरतीलाई जाया रामारोशन क्षेत्रसम्म पिरतीलाई जाए।
रामारोशन क्षेत्रसम्म। एकछिन सम्पूर्णलाई नमस्कार। यति बेला हामी अछाम जिल्लाको प्रसिद्ध पर्यटकीय स्थल, अछाम जिल्ला मात्रै नभएर नेपाल भरि नै ख्यातिप्राप्त रामारोशन क्षेत्रभित्रमा छौँ। यति बेला हामीसँग अहिलेका बहुचर्चित गायक रूपक परियार हुनुहुन्छ। यसै गरी गायिका तथा मोडल हाम्रो फुपू बिमला साउद हुनुहुन्छ। यसै गरी बहिनी सुनिता साउद हुनुहुन्छ। त्यसै गरी हाम्रो थुप्रै 12-14 जनाको टोली छ। यो वर्षको तिहार 2076 सालको तिहार विशेष कार्यक्रम मनाउनको लागि हामी रामारोशन क्षेत्रमा नेपाल भ्रमण वर्ष 2020 मनाउन आएका छौँ। जसले युट्युबबाट यो हेरिराख्नु भएको छ, जसले यो सुन्नुभएको छ, सबैले एकचोटि यो रामारोशन क्षेत्रमा आइदिनु होला। रामारोशन साँच्चीकै स्वर्ग सहर छ, साँच्चीकै मन उरङ्ग हुन्छ, साँच्चीकै यहाँ आएर एकचोटि आफ्नो मनको तिर्सना मेटेर जानुहोला भन्न चाहन्छौँ। यसै गरी यो रामारोशन क्षेत्रको विषयमा केही कुरा भन्दिनँ। उहाँले थुप्रै रामारोशनको विषयमा थुप्रै गीतहरू गाउनुभएको छ। के अरे रङ्गीतको जोडी, पाटन कस्तुरी चढ्दो भन्ने हाम्रो आइजा सुवा रामारोशनका गायक हुनुहुन्छ।
आइजा रामारोशन हाम्रो संस्कृति।
त्यसै गरी हाम्रो संस्कृति भयो। त्यसै गरी थुप्रै अरू गीतहरू पनि पेन्डिङमा छन्। विशेष गरी रामारोशन क्षेत्रलाई अगाडि ल्याउनुपर्छ भनेर लागिराख्नुभएका, आफ्नो व्यक्तिगत कला गलालाई थाती राखेर हाम्रो पर्यटकीय क्षेत्रलाई नै बढी प्राथमिकता दिएर आफ्नो कलाकारिता सुरु गर्नुभएका रूपक परियारज्यूलाई केही कुरा भनिदिन अनुरोध गर्दछु।
सबैलाई नमस्कार। 12 बन्ड 18 खण्डले परिचित रामारोशन क्षेत्र जो सुन्दर नगरीय पर्यटकीय क्षेत्र भनेर पनि चिनिन्छ। यसमा देश विदेशका मान्छेहरू र देश विदेशका टुरिस्टहरूले आगमन र योको अवलोकन गरेका पनि छन्। फेरि पनि यहाँहरूले यो रामारोशन ठाउँलाई अवलोकन गरेर यो ठाउँको बारेमा बुझ विस्तार गरेर देशव्यापी रूपमा प्रचार प्रसारको खाँचो रहेको कारणले यहाँहरू सबैजना आएर यस ठाउँको अवलोकन गरेर हजुरहरू जानुहुनेछ। हामीले यति मात्रै नभएर साङ्गीतिक क्षेत्रबाट पनि रामारोशनलाई अँगालेर यो भूभागलाई समेटेर यसको गीत बनाएर हामीले आइजा सुवा रामारोशन लगायतका गीतहरू पनि बजारमा ल्याइसकेका छौँ। यसै गरी हाम्रो असाध्यै लोकप्रिय गायक पनि उहाँ हुनुहुन्छ, एउटा गिदाउडे छुरट्टो खास पागल भनेर पनि चिनिनुहुन्छ उहाँ। आज उहाँकै यो जमघटमा उहाँकै एउटा नेतृत्वमा यो टिम आएको छ। यस्तै गरी हाम्रो 4-5 जना बहिनीहरू, 5-6 जना भाइहरू सबै मिलेर हामी आएका छौँ। यो 2076 सालको यो तिहार विशेष कार्यक्रम देउसी भैलो कार्यक्रम हामीले यहीँ मनाएका छौँ। धेरै कुरा नभनेर यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद रूपक सरलाई। हामी अहिले राष्ट्रको लागि पनि के गर्नुपर्छ भन्ने अभियानमा लागेका छौँ। हामी मात्र नभएर त थाहा पाएर आफू आफ्नो साथी हुँदै एक कान दुई कान हुँदै मैदानसम्म पुर्याउनु भयो भने पनि नेपाल सरकारको 2020 वर्षमा तपाईँको पनि ठुलो योगदान हुनेछ भन्ने आशा राख्दै यो भिडियो सेयर र लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।
पर्छ।
बिचमा नाच्न मन आउँछ। बिचमा नाच्ने।